त्यो भुटानको हुँदा त आएको थियो नि त तिमी, होइन?
त्यही नि, त्यो फर्स्ट गेम खेलेको थियो नि बिहान।
अँ।
है, फर्स्टमै एट्याक छ अन्त।
त्यो फर्स्टको त फ्री किक पाइदिएको फर्स्टमा। राजु पोखरेलको यो पहिलो फ्री किक भुटान एफसीको पक्षमा। यिनीहरूले।
देब्रे दामी छ नि त त्यो, त्यहीले हान्छ होला ऊ।
अँ।
6 16, ए ऊ हो, 6 नम्बरले नै ऊ।
आम्बो। के भयो?
के भयो?
के भयो?
ए, रूपमहरू आएको रहेछ।
कुन चाहिँ 2 नम्बर?
ऊ 8 नम्बरकोहरू। ला।
ल।
ला, सर्ट हो।
आम्मामा, दामी निकालिदिएको नि।
चाको उही, ट्राई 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 Try try.
फर्स्टमा है। आमै आमै।
ए, अनि त्यो माने भन्ज्याङको अझै धोका गऱ्यो नि, माने भन्ज्याङबाट खेल्दैन नि।
एहे। ए, अन्त को को छ यता सुलपर चाहिँ?
खालि छ नि अरू त भाइचुङ, सिद्धान्त, नेपालको दुईजना।
दारिल मात्रै ल्याएको?
छ नि हौ अरूहरू सुकेको त छ। आमा, दामी हो।
डिफेन्स तगडा छ यिनीहरूको। यिनीहरू पनि राम्रो खेल्दैछ, 8 नम्बर पनि डिफेन्स त। आम्मामा। अस्ति पनि निकै कभर गर्यो नि यो मरले त। यो गेम त राम्रै छ है। दामी हो, आम्मामा।
ए, उही भ्यायो भने ए।
2-1।
सुरु भएको अटेम्प पनि गरेको छैन यसले त, बल्ल पायो।
आम आम।
आइया, कस्तो त्यहीँ खेलाउँछ को। दामी हो आमामामा।
दामी, आमामा, अफसाइड।
दामी दामी खेलाइबस्छ।
त्यही त, यिनीहरूकै टिमबाट, यही टिमबाट खेल्छ।
यसकै टिम त हो, आफ्नै टिम त हो यो।
दामी छ। भनेपछि 11 तारिकको फाइनल मेलन मोडमा।
किन जाने?
के अरे?
भोलि त 11 तारिक।
भोलि नि।
अन्त त भोलि फाइनल।
ए, ल आमा, कस्तो खेलायो।
दामी निकालिदियो।
अफसाइड भयो नि।
मुस्किँदै।
केटाहरूले फेरि सिधै भनिदिएको।
कालिम्पोङ चाहिँ कालिम्पोङ परेछ कि, तर उयो यता मालबजार पनि काटिनु पर्ने।
डुवर्स साइडै रहेछ त।
डुवर्स नि।
6 नम्बर छिटो छ है, भुइँ हाल्छ मजाले।
अब
आइया।
ठक्कै त्यहीँ मात्रै घुम्नु पर्छ।
आइया। आमै। दामी।
आम्मामा
आरे। छिटो भएछ है।
ढिलो।
हेर।
आम्मामा यो 6 नम्बर होला हो।
ला ऊ।
आम्मामा दामी निकाल्यो केटीले।
आया ला। यो भोटे सर्ट
आम्मामा सर्ट सर्ट सर्ट
हेलो।
तेरी 17 ला हो। आम्मामा
ऊ रूपमलाई कुद न।
ए आम्मामा
ला।
आम्बो
अस्ति त भन्नु लगिन त्यत्रो भन्नु लगिन के के नभने बस्छ मलाई ल। कोही खाएर आयो भनेर, कसले खाएर आयो भनेर खानै मानेन।
दामी हो,
दामी दामी। ढिलो भयो है,
दामी चेन्ज गर्दैछ ट्रेनबाट।
ल दामी हुन्छ म्याच, यहाँ म्याच हेर्छु म, बेलुका गर्छु। कसको? बहुत टाइम छ तिम्रो आउनु। मेरो पाउनु आँटेको यहाँ मैले के किनिदिनु? ए त्यहाँबाट भयो तिमी त, त्यहाँ यहाँ तलबाट आउनुपर्छ नि। ल ल दा हेलो।
ढिलो भयो नि है। सर्ट हो। आम्मा आम्मै
ला मुई आफ्नैदेखि लाग्यो। ला
ह्यान्डबल होइन।
ला गो
आम्मामा
दामी बल।
दामी हो।
ला ए
आम्मामा
भोलि क्याप्टेनको ब्यान्ड
भोलि जाऊ केटा
किन जानु? कतिको हावै भन्छ जान्छु भनेर हिँड न।
ला किन अप्ठ्यारो भने चिर्नु भने
कडा भएर होला कि चिप्ली हो कि त्यस्तो होला।
पिप्ली त त्यस्तो चिप्लेको जस्तो लाग्दैन। नरिवल ए नरिवल
उता गाउँमा पनि मौसम।
जति
ए हान्दै
त्यो भुटानकै हो,
ममा त केटीको टक्क भयो नि त्यस्तो।
ए भुटान र उसको
भुटानको र सिक्किमको भएको। अब यहाँ फेरि त्यही हाल्दैछ, हान्दै हान्दै भनेको फेरि कतिको।
त्यो डल्लै काट्नु पर्ने रहेछ भिडियो केटाहरूको त काट्यो भने त।
ला आम
अनि टिकटले पनि कति उठ्यो होला? तिमीहरूले काट्यौ?
काट्नै पऱ्यो नि अब,
अनि तिमीहरू आउँदा नि थियो र?
काट्यौ?
काटिहाल्यो त।
ए ऊ माथि थियो नि हौ, बसिरहेको थियो।
अहिले तिमीहरू आउँदा नि
अँ
थियो नि, बस्छ नि केटीहरू त बस्छ नि,
होइन, अब त गोल स्टार्ट भइसक्यो नि त
होइन बस्छ बस्छ।
उनीहरू के त्यहीँबाट हेर्दै बस्छ होला नि,
उयो तल पनि छ।
छ नि तल पनि छ त्यो सानो सानैहरू छ त्यो नन नेपालीहरू।
है। त्यही त हेर्ने मन लागेर आएको हुन्छ।
ज्यादै तल रहेछ नि त्यसो भए।
सौरभ भयो 14 नम्बर है।
अँ
यिनीहरू मन्जुमा पुगिरहेको छ होइन, मन्जुमा ओकाइटीमा।
ए तँहरू ओकाइटीमा खेलिरहेस्? पेल्थिरहेको छ होला त तँहरू त।
थाहा पाएन।
5 माइलमा के भयो तिमीहरूको?
5 मिनट खेलेको छैन, केटाहरू खेलेकै छैन।
सानो सानो जितिरहेको छ त केटाहरूले त।
हारे नि एउटा।
ए हारेछ? ला ला आम्बो गोल नि हौ।
आमा ल गोल।
दामी हान्यो।
मैले भनेको नि यताकोले हाल्छ भनेर।
कस्तो हाल्यो अब आयो फेरि।
100% छ भने त लेखेर दिँदा के को डर भनेको नि मैले त होइन।
त्यही त भनेको त।
गोल।
ला ला आम ला भएन भएन।
ला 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 मुई।
गोलीभित्र बस्नु त।
यस्तो फाइभ साइडहरूमा खेल्छ त्यो भाइहरूले।
राम्रो खेल्छ सेभेन साइडहरू है। र
ए
आमामामामा। र आजको सेकेन्ड हाफ खेल सुरु भइसकेको छ। 12लाई हो नि त अन्त।
ला आम
आमामामा लु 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 आमा आमा गोल।
ला गोल मुई आरामले।
17ले हालेको है। राति त वर्षै गरेर
के अरे?
दुईजना सँगै टिकट सँगै काटेको अरे कि सँगै आएर मर्नु आँट्यो भने उसलाई पनि भनेको थिएन सियास भन्दा तर्सेँ नि म भने।
मेरो यहाँ त फेरि 36मा थिएछ हो, 37ले लोग्थ्यो नि मेरो।
ए
त्यही हौसीमै त्यसमै चप हालिदिनु त बिचराले।
फेरि थप्छ के हो?
हुँदैन भएन, यो गोल हुँदैन हुँदैन ढल्छ।
जिरो भयो। यो त बरु 15लाई झारे नै हुन्थ्यो होला।
ला मुई
पहिल्यै हो।
त्यही पनि हान्नु अन्त बाङमा राखेको थियो।
घडाएर।
मलाई पो भाइ यस्तो भइदियो नि एक्सिडेन्ट भयो भन्छ हो।
ए सिट ल ल ल
ला।
जर्सी नम्बर 11 राम्रो पास जर्सी नम्बर 8लाई। जर्सी नम्बर 3, जर्सी नम्बर 3को क्रस बल जर्सी नम्बर 10लाई र captain jersey number 10, jersey number 10 टाढाबाट short, राम्रो सर्ट थियो जर्सी नम्बर 10को र गोलकिपर सेभ। जर्सी नम्बर 8 miss pass number 10लाई धेरै राम्रो डिफेन्स बोइसको तर्फबाट। फल किक सुट गर्दै Gangtok jersey number 3, jersey number 15को कोसिस थियो। Jersey number 17, jersey number 7 राम्रो क्रस थियो जर्सी नम्बर 10को र एकदम राम्रो defence jersey number 8 साइडतिर ब्याक पास जर्सी नम्बर 6लाई, जर्सी नम्बर 6 मौका खोज्दै र जर्सी नम्बर 6को यो क्रस बल र जर्सी नम्बर 6को हातमा दियो ड्रिबल। फेरि पनि जर्सी नम्बर 6 टाढाबाट सर्ट र कोसिस थियो र फेरि पनि गान्तोक जर्सी नम्बर 5 राम्रो सट र सुन्दर गोल। जर्सी नम्बर 5 को राम्रो सट र यो धेरै सुन्दर गोल। ल अफसाइड चाहिँ कसरी दियो अन्त यो चाहिँ? र आजको खेलमा अम्पायरको डिसिजन अफसाइड र अफसाइडमा गान्तोक युनाइटेड खेलाडीहरू धेरै नाखुस भएर अम्पायरसँग हल्का डिस्कस। र सायद आजको खेलमा अम्पायरको डिसिजनसँग सेटिस्फाई नभएर सायद गान्तोकको खेलाडीहरूले आजको खेलमा नखेल्ने सम्भावना देखिरहेको छ। र यहाँ अम्पायर माझमा हल्का डिस्कसन। यहाँ अडियन्सहरू सबै गोलको माग गर्दै आजको खेलमा यो अफसाइड गोललाई सबैजना असन्तुष्टि भइरहेको छ। यहाँ अम्पायरहरू सबै र सबैजना अम्पायर अडियन्सहरू यहाँ आजको यो अफसाइड गोलमा एकदम असन्तुष्टि भएर गोलको माग गर्दै दर्शकहरू पनि अम्पायरको डिसिजनमा असन्तुष्ट जनाएर सबैजना दर्शकहरू घर फर्किसकेको छ। र सायद आजको खेलमा भुटान युनाइटेडले सायद आजको गेम नखेल्ने सम्भावना। र भुटान एफसीको खेलाडी घर छोड्ने निर्णय लिइसकेको थियो र फेरि पनि ग्राउन्डमा गेम खेल्ने निर्णय लिएर यो फल फ्री किक जर्सी नम्बर 10। राम्रो सट र सुन्दर सट थियो र उति राम्रो सेफ गोलकिपरद्वारा। र जर्सी नम्बर 10 को धेरै नै सुन्दर फ्री किक र यहाँ किपर पोस्टमा ठोकेर जर्सी नम्बर 10 जबरजस्त सट र फेरि पनि आज खेलमा लडाइँ भए पनि आजको खेलमा अम्पायरको डिसिजनको कारणले आजको खेलाडीको बिचमा धेरै आक्रोश र दुई दलमाझमा आजको खेलमा धेरै नै रेड कार्ड भुटानी खेलाडी जर्सी नम्बर 10 ले र अम्पायरको डिसिजन र जर्सी नम्बर 4 ले पनि रेड कार्ड। दुवै दलका खेलाडीमा जर्सी नम्बर 10 भुटान एफसीका खेलाडी र यता पोखरिङ युनाइटेडका जर्सी नम्बर 4 ले रेड कार्ड पाइसकेको छ। आजको खेलमा अम्पायरको डिसिजनमा दर्शकहरू पनि धेरै नाखुस र फ्री किक गान्तोक एफसीको पक्षमा जर्सी नम्बर 10। र अहिलेको खेलमा अम्पायरको डिसिजनसँग अनसेटिस्फाई भएर भुटान एफसीको खेलाडी गड छोड्ने निर्णय लिइसकेको थियो र फेरि पनि ग्राउन्डमा गेम खेल्ने निर्णय लिएर यो फल फ्री किक जर्सी नम्बर 10। राम्रो सट र सुन्दर सट थियो र उति राम्रो सेभ गोलकीद्वारा। र जर्सी नम्बर 10 को धेरै नै सुन्दर फ्री किक र यहाँ किपर पोस्टमा ठोकेर सट गर्ने कोसिस र टाढाबाट सट र रकेट सट जर्सी नम्बर 8 को। र आजको खेलमा भुटान युनाइटेडलाई पोखरिङ फुटबल युनाइटेडले 2 गोल गरेर सेमिफाइनलमा प्रवेश गर्न सफल भइसक्यो पोखरिङ युनाइटेड।